दर्शकबिन, झापाको बारादशी गाउँपालिका वडा नम्बर ६ मा देखिरहेको घरमा आफ्नै दाइ राजेस हजामलाई मारेर हत्या गरेर पुरिदियो भन्दै धरधरी रुँदै आइन् बहिनी मिडियामा।
त्यहाँ कति पनि टाढा रहेन छ नि त। अहिले घटना यस्तो हेर्दा त नजिकै छ नि त। अब कुकुर ल्याउँदा पनि एउटा अब के गर्दा कसो गर्दा पत्तो त लाग्थ्यो।
पक्रेको मान्छेलाई औँलामा सिया हाल्छ, यहाँ कहाँ राखेको छ भन्छ त्यसले।
बाउ छोरा झगडा गर्दै थियो, सुन्ने माछा आएको है, अनि झगडा गर्दै थियो अरे। अनि चाहिँ त्यो हजामको छोरालाई जस्तै गरेर काटेर चाहिँ म सकाइदिन्छु भनेर त्यस्तो कुरा चाहिँ मैले सुनेँ होइन।
आगो लाउँछु घरमा, यो घरमा आगो लाउँछु म, लाउँछु आगो, यो घरमा आगो लाउँछु म। अब
दर्शकबिन, हामीसँग रहनु होला। म बिरु लिम्बू। यति बेला चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिट झापाको बारादशी वार्ड नम्बर ६ मा आएका छौँ। झापाको बारादशी वार्ड नम्बर ५ का चाहिँ जेठ १५बाट हराइरहेका चाहिँ राजेस हजामको चाहिँ यो नजिकै यो घर देखिराख्नु भएको छ। झापाको बारादशी गाउँपालिका वार्ड नम्बर ६ मा यो घरमा चाहिँ घरको बरन्डामा चाहिँ मारेर चाहिँ पुरेको हो भन्ने चाहिँ शङ्का चाहिँ प्रहरीले गर्छ र प्रहरीले शङ्का गर्नुभन्दा अगाडि नै सिमल चोकमा एकजना युवाले चाहिँ हामीले चाहिँ हजामको छोरालाई मार्यौँ, त्यसपश्चात राजेस हजामलाई मार्यौँ, अब तिमीहरूलाई पनि म सिद्ध्याइदिन्छु भनेपछि बल्ल कुरा खुल्छ ५ महिना पछाडि। दर्शकबिन, हामी सँगै रहनु होला। ५ महिना २ दिन पछाडि कुरा खुल्छ र हिजै मात्रै चाहिँ राजेस हजामको हत्यामा संलग्न भएको चाहिँ अनुमानमा अभियुक्तहरूलाई पक्राउ चाहिँ प्रहरीले गर्छ भने अहिले प्रहरीले पनि अनुसन्धान गरिरहेको अवस्था छ। यहाँ हजारौँ मानिसहरूको भिड छ। यहाँनिर चाहिँ धेरै मिडियाकर्मीहरूको उपस्थिति रहेको छ भने बाक्लो उपस्थिति रहेको छ भने यहाँ आफ्नो आफन्तको पनि उपस्थिति रहेको छ। हामी सँगै रहनु होला। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो राजकुमारी हजाम हो,
राजेस हजामको तपाईँको पर्नुहुन्छ?
फुपूको मेरो छोरा हो, जेठी फुपू।
तपाईँको फुपूको छोरा। राजेशलाई कसरी हत्या गर्यो यहाँनिर, तपाईँहरूले के अनुमान गर्नुभयो?
त्यही त हामीले पनि 81 मिडिया मार्फतबाट नि अनि यहाँ फोन गरेर चाहिँ म मेरो घर भद्रपुर हो, अनि यस्तो यस्तो हराएको भन्दा चाहिँ म झसङ्ग भएर आएँ। जेठ 15 मेरो भाइ हराएको अन्त आउँदा पनि मैले वडा अध्यक्षसँग पनि मेयरसँग पनि मैले कुरा राखेँ होइन। यहाँको म के कोही पनि चिन्दिनँ। एक त हराउँदा पनि एउटा बाख्रा हराएको जस्तो भइरहेको छ हामीलाई चाहिँ, मलाई चाहिँ एक एउटा बाख्रा हराउँछ नि यसो एक दुईजना खोज्ने त्यति मात्रै भइरहेछ अहिलेसम्म चाहिँ हेर्दा चाहिँ। र हरायो हरायो खोज्यौँ खोज्यौँ यताउति गयौँ, कहीँ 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 पनि पत्तो लागेन। नलागेपछि त अब पुलिसले पनि खोज्दै होला भन्दा हामी पनि अब यो गर्दा गर्दा केही पत्तै लागेन। पत्तो लागेन। हिजो चाहिँ मैले हेरेपछि फेसबुकमा हाल्नुभएछ हजुरहरूले नै होला, हालेपछि हिजो आएँ। हिजोदेखि 48 घन्टा लगभग 24-48 घन्टा भइसक्यो, अहिलेसम्म केही नै छैन। यो किन यति साह्रो सरकार किन यति हेलचक्राइ भएको हो कि हामी गरिब दुखी मान्छे हामी न्याय नपाउने हो कि, त्यस्तो चाहिँ मलाई लागिरहेको छ क्या। अब यहाँ पैसावाला मात्रै नै मान्छे चाहिँ अब सबै अब के भने कानुनमा के छ, एउटा कुकुर हुन्छ अरे, कुकुरले पनि पत्ता लगाउँछ भन्नुहुन्छ। आज लगभग हाम्रो 4-5 महिना भइसक्यो हो। 4-5 महिना सरकारले पनि एउटा जनता हेर्नुभएको थियो भने एउटा कुकुर सुकुर ल्याएर पनि क्षति गर्दा अहिले त्यहाँ कति पनि टाढा रहेन छ नि त। अहिले घटना यस्तो हेर्दा त नजिकै छ नि त। अब कुकुर ल्याउँदा पनि एउटा अब के गर्दा कसो गर्दा पत्तो त लाग्थ्यो, पत्तो लाग्दैन अहिलेसम्म पनि पत्तो लागेको छैन। आज 48 घन्टा भइसकेको छ, किन अहिलेसम्म किन यति साह्रो हेलचक्राइ सरकार? एउटा हामीलाई न्याय चाहियो नि, न्याय हामीलाई चाहियो। मेरो भाइ गएको छ, एकदम हामीलाई एकदम पुरै हामी अन्यायमा परेको छौँ। हामी सरकार हामीलाई न्याय दिनुहोस्, हामी न्यायमा हामी कहाँ जानुपर्छ, कुन ढोका ढकढकाउनुपर्छ, हामी तयार छौँ। आज मेरो भाइ यस्तो भयो होला, भोलि अर्को पनि दाजुभाइ बहिनी त्यस्तो हुन्छ होला, त्यस्तो चाहिँ नहोस्। सबैभन्दा कानुन एकदम डह्रोभन्दा डह्रो एकदम कानुन यसमा चाहिँ लाउनुपर्छ सरकार, म त्यही भन्न चाहन्छु।
जस्तो तपाईँको चाहिँ भाइ राजेस हजाम हराइराख्दाखेरि यो घरमा कसरी आयो, तपाईँहरूले के अनुमान गर्नुभयो?
मलाई चाहिँ केही पनि थाहा छैन होइन। म अघि बिहान मात्रै आयो, बिहान आउँदा कुरा बुझ्दै जाँदा कुरा बुझ्दा यहाँ चाहिँ कसैलाई सोद्धा कसै चाहिँ पन्सेने, अब उहाँहरूलाई पनि थाहा नहुन सक्ला, यस्तो कुरा मान्छे भन्नु पनि डराउँछन् होइन। सोद्धा चाहिँ अब खोइ त्यहाँबाट त्यति कति कम्मर कम्मरसँग खनेको अरे, अनि त्यसमा लुगाहरू मेरो भाइको होइन, अन्त खुकुरीहरू डोरीहरू थालीहरू पनि यस्तो कुरा रहेछ भन्ने कुरा सुनायो। अब त्यहाँ त हामी जानु मिलेन, हेर्न पनि जानु मिलेन, म हेरेको पनि छुइनँ होइन। त्यति के भन्न चाहन्छु मलाई, यो जसले हत्या गरेर सजायभन्दा एकदम सजाय कडाभन्दा कडा सरकारले दिनु पर्यो, त्यति मात्र म भन्न चाहन्छु।
जसो राजेस हजाम हराइरहेको चाहिँ कुरा चाहिँ जेठको 15 गतेदेखि चाहिँ व्यापक अनलाइन मिडियामा मिडिया आउँदै आइरहेको थियो होइन, भाइको हत्या भयो भनेर हिजै मात्रै सिमल चोकमा कसले पो भन्यो अरे?
आइरहेछ। खोइ कसले होटलमा रक्सी खाएर कि जडिया अरे बाउ छोरा झगडा गर्दै थियो, सुन्ने माछा आएको है, अनि झगडा गर्दै थियो अरे। अनि चाहिँ त्यो हजामको छोरालाई जस्तै गरेर काटेर चाहिँ म सकाइदिन्छु भनेर त्यस्तो कुरा चाहिँ मैले सुनेँ होइन।
भनेपछि राजवंशी केटाले कि अर्को केटाले?
खोइ म त्यो पनि थाहा भएन।
त्यो राजवंशी पनि पक्राउ पर्यो त्यहाँ?
हजुर, राजवंशी एकजना यहाँ हो, यही लेडिज पक्रे परेको अरे। अनि अघि पनि एकजना चाहिँ पाडे नि थापा हो कि के हो थरी भन्ने सुनायो, उहाँ चाहिँ अघि भर्खरै लिएर जानुभएको 10 बजीतिर।
पाडे थरको थापा थरको मान्छे पक्राउ पर्यो।
हजुर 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 हजुर,
जस्तो तपाईँहरूको ठ्याक्कै भाइकै त्यो लुगा कपडा हो भन्ने तपाईँहरूले केसम्म अनुमान गर्नुभयो? ठ्याक्कै त्यो तपाईँहरूको भाइकै लुगा कपडा हो?
हाम्रै भाइकै लुगा हो।
लाखौँ दर्शकहरूले हेर्दै हुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
के भन्नु र, मेरो भाइ एकदम यस्तो सोझो न सोझो भला आदमी क्या, त रक्सी पनि नखाने, केही त झै झगडा पनि नगर्ने, त्यस्तो भला आदमी केटा चाहिँ हामी गुमायौँ होइन।
घुमायो
धेरै धेरै हामी अफसोस लागिरहेछ। मेरो भाइ यस्तो भयो, कसैको पनि दाजुभाइ बहिनी कसैको पनि यस्तो नहोस् होइन। यो चाहिँ एकदम सरकारले कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मात्र म चाहन्छु।
तपाईँहरूले विभिन्न अनलाइन मिडियामा पत्र पत्रिकामा एफएम सूचना दिँदा त कति खर्च गर्नुभयो खोज्दै मात्रै?
त्यो मलाई त्यति भयो भने होइन, फुपाले गर्नुभयो होइन, त्यति म पनि अब अर्काको घरमा चेली गइसके पो अब हामी चाहिँ खोजी तलासी हामी गरिरहेको छौँ, हामी चाहिँ
जेस खोजी तलासी गर्नुभयो तपाईँहरूले?
गरेको, उसको पनि
गरिरहेको छौँ। यो
आमा आउनुभयो, आमा को हुनुहुन्छ?
हेराएको। म पनि उहीँ घाँस काट्नु गएको थिएँ।
ए आमालाई यता ल्याएँ मैले नजिकै, ल आउनुहोस्।
आज 4 दिन भयो हराएको भन्थे मेरो देहीमा।
आमाको शुभ नाम? आमाको शुभ नाम को पर्नुहुन्छ राजेस हजामको?
हामी केही पर्दैनौँ, छिमेकी हो, त्यही कपाल काट्नु आज 15 दिन भयो भन्थ्यो।
ए कति दिन भयो भन्थ्यो, कति दिन भयो भन्थ्यो? ए हराएको 15 दिन भयो भन्थ्यो।
म घाँस काट्नु गएको थिएँ अनि रुँदै थियो उसको आमा, तमास रुँदै थियो।
आमा पनि रुँदै थियो।
अनि दुईवटा पन्नाले हेरो, तेरो छोरा जिउँदैछ जिउँदैछ भन, हेरो मधेसी पण्डित पनि हेरो।
दुईजना पण्डितले हेर्दाखेरि। ए मधेसी पण्डितले।
अनि त्यहाँदेखि त्यो पैसा बोकोहरू कति 8,000 कति लिएर गयो त्यो हजुर, त्यो भात हेर्नेले लिएर गयो।
कसले चाहिँ? हात हेर्नेले। हात हेर्न पैसा पनि दिनुपर्छ?
त्यो नदी त हेर्दो रहेनछ नि त फेरि लगो।
8,000 रुपियाँ लगो दुइटाले।
अनि मैले भने कि त्यो 8,000 रुपियाँ किन दिएको, हेर त्यसले केही त जानेन, खै त कता त छ अब, खै त केही त जानेन भने मैले।
भान्जा यस्तो यस्तो गर है।
त्यसो भने अब
जे होस् आश देखाए पण्डितहरूले, मधेसी मूलको पण्डितहरूले आश देखाउनु भयो।
कहाँको धोती लुड्यो, कताको थियो, कहाँको थियो, कसले देखाएर ल्याइदियो, को हो। अब
अनि त पण्डितहरू नेपालकै पण्डित हो कि इन्डियाको पण्डित हो?
इन्डियाको यताउतिको होइन, होइन होइन, इन्डियाबाट आएको त्यो नजिकै छ नि, डिओलेन बडा नजिकै छ।
यताको होइन, इन्डियाबाट आयो। सिमाना नजिक छ यहाँ, नेपाल र भारतको बोर्डर नजिकै छ। अब पण्डितहरूलाई 8-8 हजार रुपियाँ पैसा नदिनु होला है हात हेराउँदाखेरि।
गयो लिएर गइ त हाल्यो।
ल
अनि मैले किन दिएको भने नि त अब होइन, किन दिएको त मान्छे भेटिँदैन, त्यस्ता बलियाले खायो पैसा भने मैले चाहिँ त्यति भने रुई कराई गर्दै थिएँ। अब म घरतिर आइहालेँ,
आज आमा पनि आउनु भएको छ? आमा यहाँ घटनास्थलमा?
आएको छु त।
राजेस हजामको आमा आउनु भएको छ?
अनि आएको, आमा त आउनु सक्दैन, हजुरआमा चाहिँ आएको छन्।
आमा आउनु सकेन, हजुर आमा आउनु भएको छ। दर्शक पनि हामी सँगै रहनु होला। यहाँ चाहिँ एकदमै यो गाउँ नै एकदमै कस्तो अवस्थामा छन् भने यहाँ गाउँ एकदमै शोकाकुल अवस्थामा छ। यो घरको एउटा बरान्डामा चाहिँ घरभित्र बरान्डामै राजेस हजामको हत्या भएर उसलाई गाडियो मारियो भन्ने चाहिँ शङ्का गरिरहेको अवस्था छ। र नजिकै सिमल चोकमा बारादशी वार्ड नम्बर 6 नै होला होइन, सिमल चोकमा चाहिँ एकजना चाहिँ राजवंशी थरको भाइले चाहिँ मैले त राजेस हजामलाई काटी काटी मारेर फ्यालिदिएँ, अब तँलाई पनि त्यसरी नै काटेर मारेर फ्यालिदिन्छु भनेपछि घटना बाहिर बाहिरिन्छ है। यस्तो गर्नु ल, यस्तो अलिक यस्तो त्यहाँ हेर्नु है। हामी सँगै रहनु होला। राजेस हजामको चाहिँ दिदीसँगै हामी कुराकानी गर्छौँ, थप कुराकानी र स्थानीयसँग पनि गर्छौँ, हामी सँगै रहनु होला। तपाईँको अन्तिम कुरा केही छ?
मेरो अन्तिम कुरा त म के भन्न चाहन्छु भने जसले मेरो भाइको हत्यारा गरेको त्यो सरकारले एकदम कडाभन्दा कडा सजाय पाउनु पर्यो। हामीले त्यो सरकारले गर्न सक्नु भने हामी पब्लिकले गर्छौँ
के छ त्यो? जस्तो मैले चाहिँ राजेस हजामलाई मारेको हो, मारेर काटेर मारेको हो अनि पुरेको हो भन्ने मान्छेलाई यहाँ प्रहरी सरहरूले ल्याएर पक्राउ गरेर ल्याएर यहाँ पुरेको हो भनेर भनेपछि खन्नु भएको कसरी भन्नुभयो?
हो। त्यसरी उहाँ दियोर, त्यो दियोर चाहिँ अरे त्यो एउटा भाइ चाहिँ त्यो लेडिजको दियोरलाई ल्याएर अरे अनि यहाँ मैले मारेर चाहिँ मैले यहाँ पुरेको छु भनेपछि चाहिँ अनि प्रहरीले उहाँहरूले चाहिँ खन्नुभएको हो।
भनेपछि त्यो लेडिजको देवर पर्नेले चाहिँ, देवर पर्नेले भनेपछि चाहिँ त्यो केटालाई ल्याएर चाहिँ खन्दाखेरि
हजुर, दियोर हो कि भतिजो होला हौ, भतिजो चाहिँ भतिजो दियोर चाहिँ विदेशमा अरे, विदेश गइसकेको छ।
ए भतिजो उसलाई, ए देवर अहिले विदेश गइसक्यो, कति महिना भयो?
खोइ 2 महिना कि 2 महिना भयो अरे।
2 महिना।
यिनीहरूले माऱ्यो अनि सफाइवरी नै लगेछ।
2 महिना घटना गरेर भनेपछि देवरको पनि संलग्नता छ भन्ने तपाईँहरूको कुरा हो।
अब त्यस्तै चाहिँ शङ्का गरेँ।
उसले मारी ओरी विदेश गएको हो नि त।
देवर चाहिँ यो घरको केटीको देवर कुन देश गएको हो?
हजुर, खोइ त्यो थाहा भएन।
साउदी। ल विदेशै गए पनि नेपाल प्रहरीले इन्टरपोल गरेर हत्यामा संलग्न हत्यारालाई ल्याउँछ है। ल ढुक्क रहनु होला है। दर्शक पनि हामी सँगै रहनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अब हामी यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका चाहिँ स्थानीय चाहिँ आफ्नो आफन्तसँग राजेस हजामको आफ्ना आफन्तसँग गरेको कुराकानी पनि तपाईँहरूमाझ हामी ल्याएर आउनेछौँ। राजेस हजामको चाहिँ अत्यन्तै चाहिँ विभत्स तरिकाले हत्या गरेर चाहिँ घरभित्र फालिदियो, पुरिदियो र काटेर मारेर हामीले पुर्यौँ, अब तेरो पालो भनेर एकजना चाहिँ राजवंशी थरको होइन एकजना भाइले चाहिँ सिमलचोकमा भनेपछि हत्या भएको खुल्छ र हत्या भएको बाहिरिन्छ। र यो जुन घर देखिराख्नु भएको छ बारादशी वार्ड नम्बर 6 को यो घर, यसलाई चाहिँ घेरा मारेर प्रहरीले राखिराख्नु भएको छ। यो घरबाट केही न केही कुरा चाहिँ पत्ता लाग्छ, केही न केही कुरा चाहिँ निस्किन्छ। जो मृतक छ राजेस हजाम, उसको चाहिँ हड्डी खुड्डी भए पनि हामीले पाउनुपर्छ भन्ने चाहिँ परिवारको माग छ। मैले क्यामेराम्यानलाई अलिकति नजिकै ल्याएँ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, धेरै अपडेटहरू हामी ल्याएर आउनेछौँ। र यहाँ आमाले केही भन्दै हुन्छ, आमाको केही कुरा छ, अन्तिम कुरा केही छ आमाको? क्यामेराम्यान यता घुमाउँ।
अब अन्तिम त त्यही हो, त्यसलाई चाहिँ जस्तो त्यसलाई मारेको छ त्यस्तै मार्नु पाए त हुन्थ्यो नि। हामी जनताले
राजेस हजाम के गर्थ्यो आमा, पहिला के गर्थ्यो घरमा?
त्यो अब त्यही कपाल काट्थ्यो नि, के गर्थ्यो र, म चाहिँ गर्थ्यो केही पनि, अरू त म जान्दिनँ।
कपाल काट्ने काम मात्रै गर्थ्यो, भनेपछि यहाँ ल्याएर मारिदियो भन्ने तपाईँहरूको कुरा।
कोठा भाडा त्यो फुलबारीमै चोकमै थियो, कोठा भाडा लिएर बसेको थियो, कपाल काट्थ्यो बिहानैदेखि आएर, राम्रो मान्छे, इज्जतदारी थियो।
दर्शकबिन हामी सँगै रहनुहोला, थप कुराकानी हामी स्थानीयसँग गरेको, उहाँको आफ्ना आफन्तसँग गरेको कुराकानी ल्याएर आउँछौँ, हामी सँगै रहनुहोला है। ल ढुक्कसँगले रहनुहोला, प्रहरीले अनुसन्धान गर्दैछ। ल हुन्छ। ल है।